हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको च्यानलमा हामीहरू दादा, म, भाउजू, भदैनी, भदैनी ज्वाइँ अनि मेरो भाइ बुहारी, हामी सम्पूर्ण परिवारहरूको भेटघाटको भिडियो ल्याएको छु है साथीहरू। र म अहिले हङकङ सहर केही दिनको लागि घुम्न आएको थिएँ र यही पलमा आफन्तहरूसँग पनि भेटौँ भनेर जमघट गरेको थियौँ र मेरो भदैनीको घरमा हामीहरू भेटघाट गरेको थियौँ है साथीहरू। र यस्तै हो अब जिन्दगी भनेको मान्छेको आफूले भनेको जस्तो, आफूले सोचेको जस्तो कहिले पनि नहुँदो रहेछ के साथीहरू। अनि मैले भिडियोहरू यो हङकङको भिडियो राख्दाखेरि र अस्तिको एउटा हाम्रो पारिवारिक दाजुको दादाको घरमा जाँदाखेरि भिडियो पनि मैले राखेको थिएँ र हामी दादा र मेरो धेरै वर्षको बादमा भेट भएको हामीहरू भनेर भन्ने कुरामा चाहिँ नि हाम्रो आमाको किचन हाम्रो यमुना बहिनीले मलाई गर्नुभएको प्रश्न, दिदी किन तपाईँहरू यति ढिलो दाजुबहिनी भेट हुनुभएको के कारणले भनेर प्रश्न गर्नुभएको थियो। र मलाई कस्तो आनन्द लागेको के कुनै पनि भिडियोहरू हामीले हेरेपछि राम्रोसँग त्यसमा बुझेर सुनेर त्यसको प्रतिक्रिया दिएको होइन, अथवा त्यसको भिडियो हेरिसकेपछि के कारणले के कसो भन्ने कुराहरू सोधेको, प्रश्न गरेको मलाई असाध्यै मनपर्छ कि साथीहरू। त्यही भएर मैले कुनै पनि भिडियोहरू कि त म सरर हेरेर एउटा लाइक मात्रै ठोकिदिन्छु, नत्र म सबै भिडियो हेरेर त्यसमा भएको भिडियोमा के देखाएको छ त्यस विषयमा मलाई प्रश्नहरू गर्न मन लाग्छ, कुराहरू लेख्न मन लाग्छ, प्रतिक्रियाहरू दिन मन लाग्छ कि। र दिदीको बानी त्यस्तै छ। त्यसैले हिजो आज रहर दिदीले त्यति समय दिएर भिडियो पनि हेर्न पाउँदिनँ र प्राय गरी मैले सबै मेरो साथीहरूको भिडियो साथी नै भन्नु, साँच्ची नै भन्नु पर्दाखेरि मैले हिजो आज ठुलो पर्दा के ठुलो पर्दा भन्नाले टिभीमा हेर्ने बानी गरेको छु। अनि टिभीमा हेऱ्यो अनि अब यसो हेर्दा हेर्दै अब त्यो मोबाइलतिर वास्ता हुँदैन, अनि मैले कन्टिन्यू भिडियो चाहिँ नि हेर्ने गर्छु है साथीहरू। तर सबैको हेर्न नपाए पनि मैले केही साथीहरूको हेर्ने गर्छु र प्रतिक्रियाहरू चाहिँ नि मैले दिएको छैन, त्यसमा वरि नगर्नु, तपाईँहरूको भिडियो चाहिँ हेर्दै गरेको छु। र बहिनी यमुना बहिनी कस्तो भयो भने नि, अब दाजु हङकङमा बसाइ, म युकेमा बसाइ, त्यसपछि म नेपाल जाँदा दाजुको समय नमिल्ने अनि दाजु जाँदा मेरो समय नमिल्ने, अनि अचानक बुवा बिमारी भएर बुवाको अब स्वर्गवास हुँदाखेरि हामी सबै फ्यामिली भेटेको थियौँ कि। त्यतिखेर चाहिँ नि दादा र मेरो भेट भएको थियो, हामी सबै फ्यामिली भेट भएको थियो। अनि त्यसपछि केही वर्षपछि हालसाल हाम्रो मामु मम्मी मेरो खस्नु भयो नि, तपाईँहरूलाई थाहा भएकै कुरा हो। त्यतिखेर चाहिँ नि अब अचानक बिमारी केही थिएन के होइन, मामुलाई मम्मीलाई बिमारी केही थिएन, अचानक अब त्यस्तो घटना घट्न गयो। अनि सबैले आइज आइज जे भए पनि अन्तिम क्षणमा मम्मीको अनुहार हेर्न आइज भन्ने कुरा गर्नुभएको थियो। तर मलाई कस्तो फिल भयो भने अनि यहाँ अरहर भेनाजुले अनि मेरो बाबुले पनि मामु जानुहुन्छ भने जानुहोस्, जाउँ हिँड्नु के अरे हिँड मामु भनेर यहाँ रहर भेनाले भन्नुभएको थियो। मलाई यो यस्तो कुराहरू गर्दाखेरि एकदमै मलाई अहिलेको दिनसम्म पनि म आफूलाई कन्ट्रोल गर्न सक्दैन कि है, किन खै कुनै किन। अनि मलाई साथीहरूले भन्छन् कि साथीहरू तपाईँको आमा बाबा मात्रै होइन, हाम्रो आमा बाबा पनि यस्तो भएको, कसैको पनि सँगै हुँदैन, हाम्रो पनि पछि अवस्था त्यस्तै हो भन्छन् कि। तर के अब सबैको मन एउटै नहुँदो रहेछ होइन। अब मलाई चाहिँ नि मनै पर्दैन कि यस्तो कुराहरू गर्दाखेरि मन पर्दैन, अनि म कस्तो कस्तो भएर फिल आउँछ। अहिले पनि मलाई सबै परिवारसँग भेट्दाखेरि मैले हिजो पनि कुरा गरेँ कि हिजो पनि मैले कुरा गरेँ कि हामीहरूको जमघट रमाइलो, कति रमाइलो भयो, सबै भेटियौँ, सबै छौँ, तर है बुढापाकाहरू कोही पनि नभएको।
मलाई कस्तो कस्तो फिल भयो आजको भेटघाटमा भनेर मैले कुरा निकाल्दा चाहिँ नि अनि मेरो भदैनीले हँसायो कि, अनि छ त सबै स्विट 16 ओभर यहाँनिर होइन र, तपाईँहरू स्विट 16 होइन र भनेर हँसायो। यस्तै हो जिन्दगी। अब हाम्रो पालो आयो, बुढाबुढी हाम्रो पालो आयो हामीहरूको अब होइन, त्यस्तै हो। अनि त्यसले गर्दाखेरि बहिनी हाम्रो दाजु बहिनीको भेट भएको थिएन बिचमा। अनि यसरी नै हामी परदेशिएको कारणले गर्दाखेरि हाम्रो भेटघाटमा दूरी भएको थियो है साथीहरू। र अर्को कुरा आफ्नो भनेको आफ्नै हुन्छ, जे जस्तो भए पनि अब मनमुटाउ यताउति गुनासो होइन, त्यो त सबै परिवारमा हुन्छ नै, त्यो सबैको परिवारमा हुन्छ नै। हुन्न यताउति भनेर कसैले घमण्ड नगरोस्, कसैले फुर्ती नलागोस्, कसैले यस्तो उस्तो भनेर नभनोस् होइन। हामीले सबैलाई नजिकबाट चिनेको छौँ, गरेको छौँ, आफू साथी साथीमा त हुन्छ भनेपछि सबै परिवारमा एउटा गुनासो हुन्छ। त्यसकारण चाहिँ त्यस्तो फुर्ती कसैले नगरोस्। अनि र परिवार भनेको परिवार नै हो, आफ्नो भनेको आफ्नो नै हो। आफन्तमा मेलमिलाप राखौँ, दुःख सुखमा साथ दिउँ होइन, परेको बेलामा साथ दिउँ र आफूलाई मनमा लागेको कुराहरू प्रष्ट गरेर परिवारसँगै भनौँ। यो बिचबिचको यो साँच्चै नै भन्दाखेरि बिचबिचको यताको कुरा सुन्यो उताको कुरा सुन्यो अनि मरमसला थपेर एकदम त्यो भन्ने बानी तपाईँहरूको छोड्नुहोस् होइन। एउटा आफू पनि सुखसँग जिउने प्रयास गर्नुहोस्, रमाइलोसँग जिउने प्रयास गर्नुहोस्। अब केही छैन संसारमा। हाम्रो आमा बाउहरूले हाम्रो जति जानुभयो, हाम्रो जानुभएको हाम्रो परिवारहरूले सबैको परिवारहरूले आउँदाखेरि पनि खाली हात आएको थियौँ र जाँदाखेरि हामी खाली हात जाने हो, लिने केही पनि होइन, लिएर जाने केही होइन, लिएर आएको पनि केही पनि थिएन। त्यसकारण चाहिँ नि एउटा लिएर जाने, लिएर आउनु केही छैन। त्यसै कारणले चाहिँ एउटा माया सम्झना एउटा यही मात्रै हो। त्यसै कारणले एक दिनको जिन्दगीमा रमाउँ है। त्यस कारण चाहिँ नि कमाउँ, आफै कमाउँ, आफै रमाउँ, म त यही भन्छु। र एउटा मित्रता सद्भावना आदान प्रदान गरौँ, लिएर दिएर है, त्यो कोही पनि अब त्यो ठुलो हुँदैन के, कसैले लिएर दिएर ठुलो हुँदैन, एउटा माया हो कि, माया साथ सपोर्ट नै हो है। यति भन्दै अब तपाईँहरूलाई मेरो भिडियोतिर लैजान्छु है त साथीहरू। नयाँ साथीहरू हुनुहुन्छ भने लाइक गरिदिएर सब्सक्राइब गरिदिनु होला र आफ्नो मन्तव्य दिन पनि नभुल्नुहोला। ल अब रहर दिदीको च्यानलतिर लागौँ साथीहरू। ल म चाहिँ नि हङकङ यहाँ मेरो भदैनीको घरमा आएको छु साथीहरू। आज हाम्रो यहाँ भेटघाट कार्यक्रम छ। अनि यहाँनिर हङकङको 2 बज्न लाग्यो, अब हाम्रो लन्च सुरु हुँदैछ यहाँनिर। के कसो होला भनेर तपाईँहरूले मेरो भिडियो हेर्दै गर्नुहोस् है। यहाँ रमाइलो फ्यामिली फोटोहरू मजासँग सजाएर राख्नु भएको छ। मेरो भदैनी, भदैनी ज्वाइँ, यहाँ भदैको फोटोहरू, भदै ज्वाइँको फोटोहरू राखेको छ। अनि यसरी यहाँनिर सजाएर राखेको छ। धेरै वर्षपछि हाम्रो भेट भएको थियो। अनि यहाँ यसरी यहाँनिर भेटघाट कार्यक्रम हुँदैछ आज हाम्रो। मेरो भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला।
दाल त्यसरी हुन्छ, बिरुवा भए पनि हुन्छ।
यो सानो बिरालो छ माया भन्ने, अनि त्यो मायाको खेलौनाहरू रे यहाँ मेरो नातिनीले किन्दै राख्दै गरेको है साथीहरू।
अब यो यो क्यान्सर जिरो चान्सेस ओपनर भनौँ
मायाको खेलौनाहरू रे यो सबै, यो सानो सानो कारहरू, यो सानो सानो सबै नातिनीले बनाएको रे है साथीहरू।
Bro, why the doll face like that?
उसको इन्ट्रेस्ट यस्तोमा, यो कारहरू, यो अनि त्यो सबै उसले बनाएको रे।
That's a bit crazy. And gummies.
अनि यहाँ कति ठुलो मोटरसाइकल छ, यो मोटरसाइकल पनि उसैले बनाएको रे। यो मोटरसाइकल उसैले बनाएको रे। पाट पूर्जाहरू भिन्दै भिन्दै हुन्छ नि त। अनि यहाँ कलेक्सन, रक्सीको कलेक्सन माथि हुँदैछ,
पहिला आर्मीमा सिभिल सोसाइटीको कुरा के थाहा भएन। आर्मीभित्र क्याम्पमा बस्यो, नेपाली
त्यसले बनाएको रे यहाँ।
यो सबै सामान पाउँछ अरे, अनि सबै जोडेर के बनाएको रे। यो पनि नातिनीले बनाएको रे।
हङकङमा काम
बसेछ ऊ।
क्याम्बियरको काम चाहिँ त्यो म्यारिड कोर्टहरूमा
तिमी नखाने? तिमी पनि ल्याएर खाउ न।
फुलबारी बोट बनाउने अलिअलि सब्जी
ए चल अलिकति ल्याएर खाऊ, ल्याउ न, ल्याऊ, ल्याएर खाऊ न अलिकति दादासँग मामासँग।
पछि पछि चाहिँ काम गर्नु सुरु गरेँ त्यति बेला। त्यो बेला ल्याङ्ग्वेजको पनि समस्या थियो।
बनाउने भनेको कि हामी पनि त्यो फ्यामिली फोटोहरू के
यहाँ चाहिँ अब ज्वाइँ साहब र मेरो
त्यहाँ घुमेछु म। चुनवानको पेरेन्ट ब्यारेक,
सुक्खा देउराली
दाजु
त्यहाँ हङकङ साइडको
यस्तै बनाएर ल्याएको छु, टाङ्ने मान्छे नभएर दराजभित्र राखेको
खाना तयारी हुँदैछ
त्यहाँ हुन्थ्यो
बुवा टाङ्ला।
दुईजना, रहर भेनाजु र मेरो दाई
मेन बेस
अब मलाई यसो उठेर यसो गर्नु नहुने, अब अरूले नजान्ने।
हो है, मेरो दादा हो है साथीहरू। के भाउजू?
उनको फोटो
यहाँ मेरो भाउजू खाँदै हुनुहुन्छ।
के त हङकङतिर पनि
महँगो छ, भाडामा बस्नु
घडी किन्ने नेपाल बस्ने हो कि 20,000 भनेको त 20,000 भनेको त नेपाल कति भयो?
त्यो ठुल्ठुलो अम्बा, यहाँ अम्बा, यो अचार आज ढेँडोसँग खाने भनेर बनाएको अचार, यो चोइसनको साग भेनाजुलाई असाध्यै मनपर्छ।
विदेश बराबर होइन। नेपाल भन्छ कि हामी वास्तवमा यहाँको त पैसा कमाउन आएको हो, नेपालबाट महिना आउँदैन 20-25 हजार कमाएर असाध्यै भने किन मरिमिटी गर्ने?
हङकङमा मजासँग खायौँ चोइसनको साग, बङ्गुरको मासु यहाँ छ, अनि यो अचार,
त्यो उनीहरू ठिकै अब पैसा कमाउनु छ भने चाहिँ अब काम गर्नु ठिकै हो।
ओहो,
मिक्स अचार, त्यसपछि मासु यहाँ
उनीहरू मजाले नेपाल बस्ने,
भिजिट आउने
भुटेको, अनि पापड।
भिजिट आउँछ बेला आउने,
यो के हो पूजा?
3 वर्ष एकचोटि आउनु पाइहाल्छ, 1.5 वर्ष 2 वर्ष एकचोटि आयो बस्यो गऱ्यो
कुखुराको
यहाँ कुखुराको अचार, टमाटरको
टमाटरको चटनी
र त्यो कुरा यहाँ फेरि कस्तो छ भने यहाँ आर्थिक लेनदेनहरूको एकदम चाहिँ क्लिन छ।
अचार, ढेँडो खाने भनेर हामीले यहाँ ढेँडो अर्डर गरेको, ढेँडो बना भनेको
हो त, चटनी हाल्दा टमाटरको
नेपाल जसलाई यो जिम्मेवार दिनुपर्छ त्यसले प्रत्येक महिना उसले पठाइदिरहेको हुन्छ
म हालिदिन्छु। भाउजूले अचार चटनी खाने अरे।
लेमन टी दियो ए के पनि खाने
पैसा।
भयो,
अहिले
बेनिफिट होला
भयो,
खानु कि तपाईँ पनि
वाइन खोज्ने
म पनि खान्छु।
बसेर
मान्छे कता
फ्रीमा पाउँछु म त।
बसेर त चटनी मिठो हुन्छ है।
यहाँ हाम्रो बहिनी किचनमा काम गर्दै हुनुहुन्छ, हाम्रो लागि यहाँ परिकार बनाउँदै हुनुहुन्छ। अफ के अरे दुःख दियो भए बहिनी हामीले।
छैन,
यो मेरो च्यानलमा हेर्नु ल, मेरो रहर भन्ने छ कि युट्युब च्यानल मेरो रहर छ है।
हजुरको मेरो रहर
अनि अलिकति भिडियो हेर्ने अनि बल्ल सब्सक्राइब गर्नु ल पहिला। यहाँ उस खाने रे हामीहरूले, यहाँ सलाद तयार गर्दै हुनुहुन्छ हाम्रो पूजाको नन्द होइन, आफू हो नि नन्द, छोरी यहाँ हुनुहुन्छ। अनि यहाँ किचन हाम्रो, यहाँनिर
त्यो गोर्खालाई तपाईँको यो
लेमन टी
म चाहिँ यहाँ मेरो भदैनी। ओइ पूजा नमस्ते भने मेरो साथीहरूलाई।
दिने हो भने
मेरो
12। तर त्यहाँ हामीले चाहिँ के गर्नु भयो जम्मा
नमस्ते गर, यो मेरो भदैनी। म जस्तै मोटी भएर बसेको रहेछ ल हेर्नु साथी।
हजुर।
को मोटो
ए
त्यो पनि हामी धेरै भयो भन्दा हामीले सरकारमा चाहिँ उनीहरूको एउटा हाम्रो जुन यो के अरे छ
छ रहर दिदी मोटो कि मेरो भदैनी मोटो? कमेन्ट गर्नुहोस् तपाईँले भाउजू को मोटो है भन्नु है।
है।
यो त्यसलाई त्यहाँको रिपोर्ट गऱ्यो भने म कोही पनि दिन सक्दिनँ भने त्यो पनि मिलाएर
हाल्छ त्यो तातो खालकोलाई अब भात खाने टाइम भयो नि त, भोक लाग्यो।
ल अब म पनि सुरु गर्छु है साथीहरू। Cheers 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 cheers. ल आज मेरो भदैनीको घरमा रमाइलो
मलाई बोतलै हाल्यो, मलाई झ्याम्मै लाग्यो मलाई।
झ्याम्म लाग्यो। आज एक घुट खाँदैमै।
यो त अलि अमिलो रहेनछ,
ओइ के हो?
एउटा त कस्तो अमिलो हुन्छ वाइन।
गुलियो छ होला भाउजू।
छैन, गुलियो पनि छैन, अमिलो पनि छैन।
ऊ के यहाँ पाउँदैन? मलाई त ऊ पोट मनपर्छ, पोट पनि कस्तो गुलियो हुन्छ नि, पोट के
एकपालि कपिलाले खुलाएको थियो कि वाइन, गुलियो खालको वाइन ल्याएको थियो, त्यो वाइन पनि मिठो लाग्थ्यो।
अफ गर्न नमिलेको हेर्नु न पापा, यहाँ अफ गर्नु त यहाँ
खाने हो के हामी पनि खाने हो पकाएर।
आइपुगेछ ल।
फोटो खिच्दै आँसुमा त भाग्यमानी हुनु, भाग्यमानी हुनु।
हजुर ल।
फेरि नमस्ते गर, भाग्यमानी हुनु, नमस्ते गर मेरो भाइ, भाग्यमानी हुनु।
ए ल
यता हेर, यता हेर।
होइन खाँदैछु हजुर। ए ल
चिना बुढा जस्तै भएछस् त।
हजुर नमस्कार।
सुनिल, चिना बुढा जस्तै भएछस्।
हजुर।
सन्चै छौ?
हजुर ढोकेर
ल भाग्यमानी हुनु। ल बस बस न, बस यता बस, बस न, म त भइहाल्छ नि।
होइन, ठिकै छ, बस्नु बस क्या, तिमी यहाँ बस, बस फुपू त्यहाँ बस्छ, तिमी यहाँ बस, होइन दिदी उता बस्छ। कोठामा बस्न पायो, घरमा बस्न पायो, केही दुःख भएन।
हालिदिउँ थोरै
मैले त गल्लीको कुकुर चाहिँ यता उता यता उता कति दुग्रे, कहिले यता कहिले उता कहिले यता गर्दा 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 नर्सिङमा थप्दा भिसामा काम नदिने आइडी बनेको थिएन है।
खान्न थोरै प्याक जाडोमा तातो पानी खाने।
बल्ल बल्ल यही मैले काम गरेको नर्सिङ होममा त्यहाँ भिसामा राखेर बल्ल बास पाइयो, त्यहाँ बसियो। त्यहाँबाट त्यही आएदेखि त्यहाँ गरेको गरेँ म अहिलेसम्म त्यही नै गरेँ, त्यहीँबाटै रिटायर भएँ। अन्त खै गएन।
कुन पानी हो?
अनि यस्तो रेस्टुरेन्ट
पक्नु पक्नु ल, चियर्स चियर्स, सबैजनाले चियर्स गर्नु, चियर्स।
काकी उता बोल्दै हुनुहुन्छ।
सम्झना बिर्सेँ। म पनि छोडेँ।
फुपूहरूलाई सुकुटी हालिदिउँ।
हालिदिए।
बाबुले खाने।
ओ भाउजूलाई दिए अलिकति वाइन।
खानामा बिहान चाखेको कस्तो छ भनेर चाखे, अलिक अमिलो रहन्छ त्यही। कहिले खान्न म त वाइन।
कता गयो बुहारी?
खाने हो कि अस्तिको जस्तै भए जस्तै।
अस्ति उहाँ भात भाइ एक कुकर भात फाल्यो भन्छ अस्ति।
किन फालेको त?
तिनजनाले भात नखाएको, एक कुकर भात।
ल यहाँनिर खाना दिँदै हुनुहुन्छ हाम्रो ज्वाइँ साहब पनि मजासँग पलेन्टी कसेर है ज्वाइँ साहब, ल है पलेन्टी कसेर मजासँग ढेँडो आज पारिवारिक भेटमा ढेँडोको।
आमाले ढेँडो खाने सब्जी हामीलाई के गाडी जाला हामीलाई।
कस्तो लाग्यो पापा खाना? बेस्ट। सुनिललाई अनि दादालाई?
बिचरा नानीहरूले
अनि ज्वाइँ साहबलाई कस्तो लाग्यो खाना? मिठो?
अकडेलाई नसोधे नै हुन्छ।
ल नेपालमै बसेर सबैजना भेट भएको जस्तै फिलिङ भयो मलाई चाहिँ नि।
रबिनलाई कहिले नि मिठो भयो भन्दैन।
बुहारीलाई कस्तो लाग्यो खाना?
धेरै मिठो।
मिठो? ल युकेमा आउनुपर्छ है घुम्नको लागि समरमा।
जति मिठो पकाएर दिए नि मिठो भयो, एउटा नि एउटा पढ लाउँछ।
चिसोमा कहाँ बस्नु भएको मान्छे? यता बस्नु न। होइन, यता भुइँमा यता गरम छ।
उता ढिलो हुन्छ क्या, 12 घन्टा हुन्छ उता त्यहाँ भयो, स्याटरडे नै हुन्छ उता।
तपाईँको भिडियो खिचिदिन्छु। पूजा, यसो केही खानेकुरा सानेकुरा छ भने यसो दिइराख त, यहाँ को आउनु भएको छ?
उता जाँदा चाहिँ फेरि ठिक तन्किँदै जान्छ, यता आउँदा चाहिँ
बिचरा मेरो भाउजू दबाई खाँदै आफ्नो आफ्नो दबाई चाहिँ नबिर्सिने है,
यता आउँदा चाहिँ
बिर्सिनु भएन नि दबाई।
के माइजू?
ल यहाँनिर खाना दिँदै हुनुहुन्छ हाम्रो ज्वाइँ साहब पनि मजासँग पलेन्टी कसेर है ज्वाइँ साहब, ल है पलेन्टी कसेर मजासँग ढेँडो आज पारिवारिक भेटमा ढेँडोको।
आमाले ढेँडो खाने सब्जी।
ल ल ल ल खेल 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 खेल।
25, 30, 45, 15 रुपियाँ नाफा खाएको है त्यो याकुङमा कोदोको पिठोको।
चिज।
15 खायो नि त, 45 भनेपछि। 40, 45।
र आज खाएँ।
हामीलाई के गाडी जाला हामीलाई।
मामाले खानु भएन।
कस्तो लाग्यो पापा खाना? बेस्ट। सुनिललाई अनि दादालाई?
बिचरा नानीहरूले
अनि ज्वाइँ साहबलाई कस्तो लाग्यो खाना? मिठो?
अकडेलाई नसोधे नै हुन्छ।
ल नेपालमै बसेर सबैजना भेट भएको जस्तै फिलिङ भयो मलाई चाहिँ नि।
रबिनलाई कहिले नि मिठो भयो भन्दैन।
बुहारीलाई कस्तो लाग्यो खाना?
धेरै मिठो।
मिठो? ल युकेमा आउनुपर्छ है घुम्नको लागि समरमा।
जति मिठो पकाएर दिए नि मिठो भयो, एउटा नि एउटा पढ लाउँछ।
चिसोमा कहाँ बस्नु भएको मान्छे? यता बस्नु न। होइन, यता भुइँमा यता गरम छ।
उता ढिलो हुन्छ क्या, 12 घन्टा हुन्छ उता त्यहाँ भयो, स्याटरडे नै हुन्छ उता।
तपाईँको भिडियो खिचिदिन्छु। पूजा, यसो केही खानेकुरा सानेकुरा छ भने यसो दिइराख त, यहाँ को आउनु भएको छ?
उता जाँदा चाहिँ फेरि ठिक तन्किँदै जान्छ, यता आउँदा चाहिँ
बिचरा मेरो भाउजू दबाई खाँदै आफ्नो आफ्नो दबाई चाहिँ नबिर्सिने है,
यता आउँदा चाहिँ
बिर्सिनु भएन नि तपाईँ।
के माइजू?
ल यहाँनिर सबैजना भेट भएको छ साथीहरू।
त्यो बिरामी हुँदाखेरि मात्रै थिएन।
हामी कति वर्ष सुनेन, कति वर्षपछि भेट्यौँ हामी?
मोटाको भन्दा नि
बिहा भएर हामी भेट्यौँ मेरो।
त्यहीँ बस्थ्यो त म आउने बेलामा।
ए हो त, हामी भैरवामा भेटेको क्या हो नि?
त्यस्तै नखाने
भेट भएन।
भैरवामा हामी कहाँ भेट भएको त?
काठमाडौँमा है तपाईँहरूको घरमा। सुन्तली अगाडि बस्थ्यो त तपाईँहरूको घर अगाडि।
ए तिमीहरू हङकङबाट आउँदाखेरि?
म बिहा गर्न जाँदाखेरि।
ए हो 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 हो, फर्स्टचोटि हामी त्यही भेट भएको हो कि क्या हो?
कहाँबाट हजुरले भेट्नुभएको?
गएको थियो नि त त्यो बेला, हो त्यतिखेर।
अनि सँगै थियो।
एकचोटि राखेको थियो नेपालमा। कति बस्यो? धेरै बस्यो नि, 2 वर्ष हुँदा बिमार, एकचोटि बिमार हुँदा बाफ्रे है, कति ठुल्ठुलो भयो होइन पुच्चीहरू।
अब तरुनी
मलाई त कस्तो हेर्न मन लाग्थ्यो, अब के गर्नु र अब।
त्यही त,
तर यो यहाँको नानीभन्दा सानो छ, यहाँको नानी त।
मलाई त भेटेर यसो भेट्न मन लाग्छ त्यही पुच्चीहरूलाई पनि। तिमीहरूको
तरुनी भएको छ दुइटै, तरुनी भएको छ कि दुइटै भन्ने।
तपाईँहरूको यो दुईटा शनिबार बनाएर आएर राम्रो हुन्थ्यो नि शनिबार।
यस्तो भयो क्या सुनिल, खास हामी दुईटा शनिबार भन्दा नि अब 10 दिन त अब भनौँ न, अब धेरै नै हाम्रो लागि त धेरै नै भयो कि 10 दिन भन्दा चाहिँ घुम्न आएको, अब त्यहाँ उसो गरेर बसेको, अब सिधै भन्दाखेरि अलिकति सम्मान बसेर नि हिँडिएको होइन अब। अनि ठिकै छ, 2 हप्ता भनेर भनेको थियो, फेरि यसको इक्जाम छ कि डिसेम्बरमा, बाबुको इक्जाम छ, अनि यस्तो इक्जामको के के गरेर चाहिँ नि जाऊँ भन्ने सटरडे र सन्डे चाहिँ नि त्यो जस्तो हामी यहाँ बुधबार आइपुग्यो नि, अनि सटरडे सन्डे चाहिँ नि भेट गर्ने भन्ने हिसाबले आएको के हामी चाहिँ नि खास। अब आफूहरू बिजी बिजी भयो सबैजना, अरू चाहिँ नि फेरि बुक गरेर आएको थियौँ कि उतैबाट, त्यस्तो भयो।
त्यही त, त्यो ठ्याक्कै दुईटा सटरडे सन्डे भेटेर
हामी चाहिँ फेरि यो सटरडे सन्डे नगरेर फेरि अलिकति
बुधबार नआएर बरु बुधबारभन्दा अलिक पछाडि आउनु पर्ने क्या तपाईँहरू।
हजुर,
शुक्रबारतिर यहाँ आए ठिकै हुन्थ्यो क्या, शुक्रबार यहाँ आए पनि यहाँ आइपुगेर शनिबार आइतबार भेट्थ्यो, फेरि अर्को शनिबार आइतबार पनि भेट्थ्यो नि त।
दुईटा शनिबार आइतबार।
किन अब यो युकेमा पो सटरडे सन्डे 2 दिन छुट्टी हुन्छ, यहाँ त हुन्न नि कहाँ?
यहाँ पनि त हुन्छ नि त।
यहाँ चाहिँ कुनै कुनैमा हो, कुनैमा हुँदैन है।
सन्डे उसले बरु ओभर टाइम गराउँदा 12 घन्टा काम गर्नुपर्छ।
कम्पनी हेरेर है।
12 घन्टा अथवा कति गर्नु?
ठिकै छ नि, भिसा लागेपछि फेब्रुअरीसम्म आउँछु कि।
कमलाहरूको मात्रै हो कि स्कुलको भएर त सन्डे र सटरडे?
फेब्रुअरीसम्म 3 महिनाको भिसा दिएको छ, कतै आउँछु कि। ल है सुनिल, के अरे पूजा, ल कोठा खाली गरे हामी आए भन्छु कि।
आएको आयो।
ल ओके ओके।
दुईटा छोरी,
त्यही त कति
एउटा ऊभन्दा बेसी एउटा 19, सानो।
योभन्दा अलिक ठुलो।
मेरो दाइ, मेरो दादा हिरो भयो दुईजना।
ए मेरो चस्मा।
चस्मा, मोबाइल।
खोइ कहाँबाट आएछ यस्तो झोला? के को झोला रहेछ
खोलिदिएको को चाहिँ हाम्रो घरमा थियो के अरे झोला, मैले यसलाई सोधेको।
मैले ल्याएको थिएँ यो।
यहाँ बेग हुन्छ झोला।
अब हामी बिदा हुने कार्यक्रममा यहाँनिर आफ्नो आफ्नो सामानहरू प्याकपुक गर्दैछ।
लाग्यो।
सँगै निस्किने हो के सही साहब, उता आउनुहोस् ल युकेमा है त, छिट्टै आउनुहोस् ल।
सक्दैन भनेर
उता नानीलाई मिठो खानाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है। अनि फेरि अब युकेमा आउनुपर्छ, अनि म युकेमा आएपछि रमाइलो गर्नुपर्छ। म पनि मिठो मिठो पकाएर खुवाउँछु ल। आऊ मेरो नातिनी, ल युकेमा आउनुपर्छ है ल। अनि उता घुम्ने है त, भोलि भेट भइहाल्छ फेरि है त। ल है गएँ ल। भनेपछि त भेट उस नगर, रस नगर बिचरा अब होइन, अब युके आएर भेट्नुपर्छ कि।
हामी पनि अब त्यही हो, बिदाबादी भयो।
हामी पनि त्यही हो। ल ल भाउजू, ल ल भाउजू।
आनन्दले जानु।
होइन, उहाँ 2-3 घन्टा अगाडि पुग्नुपर्छ क्या, 3 घन्टा अगाडि।
अहिले आरेले त 4 घन्टा अगाडि भन्छ त।
त्यही भएर
प्लेनै आएको ठाउँ हुन्छ, गयो के हुन्छ।
आरेको धेरै नौटङ्की हुन्छ।
ल केही भन्नु छ भने आन्टीलाई के हुनुहुन्छ भने भनिहाल्छु नि, यता हेर्केर।
ठिक छ सबै एकदम।
ल मम्मी सबै ठिक छ, नपिर नगर्नु भनेर भने छिटो भेटौँ फेरि नेपालमा भन्।
त्यही हो, छिटो भेटौँ नि नेपालमा।
ल ल हुन्छ हुन्छ, ल thank you. ल जे होस् भेट भयो बाबु, यहाँ भेट्यो मामालाई।
हुन्छ हुन्छ, हामी त भेट भइरहेको छ। दाइ लाग्यो बाबु भन्छ।
बाबु
ल ल
हुन्छ ल।
हुन्छ ल।
ल ल, हामी निस्किन्छौँ।
ल है त सुनिल, कन्ट्याक्ट अब भेनासँग छ, यसो केही भयो भने उसो गरेर गर्ने, अनि म पनि गर्छु नि।
ल ल हुन्छ
है, राम्रोसँग जा है त। ल thank you, bye bye.
दबाउनु भयो
ल ल भयो।
मेरो भाइको कोसेली मैले केही पनि ल्याउनु पाएन है।
अब उताबाट कोरियर पठाउन
अब उता युकेमा आएपछि मैले चाहिँ नि अब भोटे दासको जाऊ भन्दा मेरो बुहारी ल्याइदिएको सानो कोसेली ल। आउन न, आउन प्लिज। ठुलो त छैन, सानो एउटा मायाको कोसेली।
जाऊ जाऊ खिचिहाल। बिचरा बालापनको
अब उता युकेमा आऊ अनि त्यहाँबाट फेरि रमाइलो गर्नुपर्छ है। ल फर्के फर्के बिस्तारो, ल राम्रोसँग ढोक गर फेरि। मामालाई पनि ढोक ढोप्रो भएर।
Take one, take two.
You need to go back to mine.
जा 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 त गइहाल।
कोठामा बस्न पायो, घरमा बस्न पायो, केही दुःख भएन। म त गलिको कुकुर चाहिँ यता उता कति दुख्यो, कहिले यता कहिले उता कहिले
जाडोमा तातो पानी
नर्सिङमा थप्दा भिसामा काम नदिने आइडी बनेको थिएन है। बल्ल बल्ल यही मैले नर्सिङ मैले काम गरेको नर्सिङ होममा यहाँ भिसामा राखेर बल्ल बास पाइयो, त्यहाँ बसियो। त्यहाँबाट त्यही आएदेखि त्यहाँ गरेको गरेँ म अहिलेसम्म त्यही नै गरेँ, त्यहीँबाटै रिटायर भएँ। अन्त खै गएन।
कुन पानी हो?
अनि यस्तो रेस्टुरेन्ट
पक्नु पक्नु, ल चियर्स चियर्स, सबैजनाले चियर्स गर्नु, चियर्स।
काकी उता बोल्दै हुनुहुन्छ।
म पनि छोरी
सुकुटी हालिदिउँ।
हालिदिए। ऊ भाउजूलाई दिए अलिकति वाइन।
खानामा बिहान चाखेको कस्तो छ भनेर चाखे, अलिक अमिलो रहन्छ त्यही। कहिले खान्न म त वाइन।
कता गयो बुहारी?
खाने हो कि अस्तिको जस्तै माछ जस्तै।
भात भाइ एक कुकर भात फाल्यो भने अस्ति।
किन फालेको त?
तिनजनाले भात नखाएको, एक कुकर भात।
ल अब जाने बेला भयो।